सूचना सूचना सूचना, चिलीगान्टे टिकारामको खेताला आउने जतिलाई एक मुठा निरो एक घडी केरा। 8000 काण्ड मिलो कमला नानासँगको भनेर धेरैजनाले भनिरहनु भएको छ कमेन्टमा। 8000को काण्ड चाहिँ हाम्रो मिलेको छैन 3 महिनाको लागि चाहिँ। अनि निङ्रोले लिएको छ नि त ब्याजबाट। अनि नबोल्न कान्छी, पहिला म बोल्नु दे। ल हेलो नमस्ते सबै मेरो दाजुभाइ दिदीबहिनीलाई यो चिलीगान्टे टिकारामको भ्लगमा स्वागत गर्न चाहन्छु। अनि गुड मर्निङ सबैजनालाई। हिजै मैजारो सकेको त्यो बिउबारी 2 खुट्टी छ, त्यो त सक्नै पर्छ, अनि पो मैजारे हुन्छ त। मैजारेको दिन त तेरो थुतुनो पोलिदिने कमला नाना आशिष भेना बोलाएर लोकल कुखुरा त छिप्पेको लोकल कुखुरा काट्नुपर्छ भनेर मम्मीले भन्नुभयो। लौ न त त्यसो भए हुन्छ, कुखुरा खानु पाइन्छ भने किन फेरि मैजारे नगर्ने अर्को भनेर खुसी भएर मैले चाहिँ बिहानै अहिले चाहिँ गुड मर्निङ साँच्ची बिर्सिहालेँ चिलीगान्टे हेर्नु न, अहिले 6 मात्रै बजिरहेको छ। कमला नाना भने ओइ छिटो आइज, तेरो लागि लोकल कुखुरा तयार पारेको छु भनेको, त्यो पनि खुसी भइरहेको छ। अनि कमला नाना र आशिष भेना चाहिँ आउँदै हुनुहुन्छ। अनि कमला नाना र आशिष भेनाको लागि स्पेसल लोकल कुखुरा आज चाहिँ त्यो बिउबारीहरू सबै कच्याक कुचुक हामीले रोप्नेछौँ है हजुर। नबोल्न कान्छी, चुप लाग्न। ल हजुरहरू कमला नानाहरू आउँदै हुनुहुन्छ, आज चाहिँ मैजार छ है हजुरहरू। ल ल है साथी हो गाडी असारको बाटो उकाली ओह्राली। ल केटा हो मजाले मेलो तान, आज मैजार हुनेवाला छ। हजुरहरूलाई आउनुभयो भने चाहिँ आज स्पेसल एक एक मुठा निङ्ग्रो अनि एक एक घडी केरा अनि लोकल कुखुराको सुप खुवाउँछु चिलीगान्टे टिकारामले। टर्निङ मोड, टर्निङ मोड, टर्निङ मोड, बाटो छोडी भन्छ कान्छा फेरि म टर्निङ मोड। सिधा चिलीगान्टे भनेर उभो हेर्छ हौ हजुरहरू, हेर्नु न अलिक होचो भएर नि। सिधा उधो छिटो छिटो हेर्नु, यसरी त कहिले सक्छस्। चिलीगान्टे भनेर हेर्छ नि, हेरौँ न छातीमा आइपुग्छ हजुरहरू, हलो नि यति हुनुपर्ने गान्टे भएर अलिकति गाह्रो बनाइरहेको छ यिनीहरूले। अलिक छिटो छिटो हेर्नु, अरे घुम पारुले लड्के। सूचना सूचना सूचना, चिलीगान्टे टिकारामको खेताला आउने जतिलाई एक मुठा निरो एक घडी केरा लोकल कुखुराको सुप एक थाल जेसुकै होस्। खेतालामा केही भयो भनेमा टिकारामले स्वीकार्नेछ, बिहोर्नेछ। हजुरहरू ठाउँको नाम भन्नुपर्दा इलाम जिल्लाको चुलाचुली दोभान भन्ने छेउमा एउटा साँझो खोलामा क्यामराम्यानजी हुनुहुन्छ कुखुरा चोर मुर्गु लाल। भान्जा कस्तो भइरहेछ आज असार?
राम्रो भइरहेछ।
आज कति गते हो?
आज साउन 5।
अरू दिदीबहिनीहरूलाई चाहिँ विशेष छुट छ, दिदीबहिनीहरू आउनु भने चाहिँ 3 घन्टा मात्रै रोपाउने, 3 घन्टामा खेतालाको एक घडी केरा सुरुमा हुन्छ, खेतालामा पाउनै पाउने। उता जा उता, मेलो उठा अब सिधै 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 सिधै, हरिओम हरिओम, सिधै आ उता उता, मेलो चिर मेलो चिर, सिधा सिधा सिधा, तारले पारले घुम्ते, सिधा सिधा, छेउ छेउ छेउ, चिलिगाएर खुट्टामा एक फुट भाँसिहाल्छ नि, 3 फुट रह्यो भने हेपिहाल्छ नि गोरु। सिधा असार गोता केटा हो, सिधा मोल झार्दै गर, हरिओम टर्निङ मोड। यत्रो छ नि 1 फुट त माटोमै गाडिहाल्छु, बाँकी रह्यो 3 फुट गोरुले कहाँ पत्याउँछ त अनि। सक्दिनँ हौ हजुर, म चिलीगान्टेले सक्दिनँ। 1 फुट त तल खुट्टा भाँसिहाल्छ हिलोमा, अनि छातीमा हलाएपछि कहाँ टेर्छ गोरुले। हजुरहरू मैले चाहिँ ठ्याक्कसँगले देख्न सक्नुहुन्छ, एक खुट्टी जोतेर पनि हिलाइसकेर पनि मम्मी र टुडी खेल कान्छीले चाहिँ यत्रो रोपिसक्नुभयो। प्लस मैले पनि सघाइरहेको छु, पानी तल जम्मेको छैन नि त, पानी जम्मिन्जेल म हलीले धरी रोप्दैछु। भर्खर हाम्रो यो थुतुनो पोलिदिने कमला नाना चाहिँ यसरी हल्लेर आउँदैछ भर्खर, अलिक अल्छी नै छ नि त यो, यसरी रातभरि पोपो गेम खेल्छ, पोपो कि सोको अरे, त्यहाँबाट पैसा आउँछ अरे, रातभरि ऊ खेल्छ। भेनालाई चाहिँ किचनमा म पैसा कमाउँछु, खाना सब्जी तपाईँ पकाउनु भनेर भेनालाई चाहिँ अहिले नकुरे बनाएको छ। हेर्नु है, ऊ भर्खर यो त भएन है, भएन भएन। कमला थुतुनो पोल्नुमा मात्रै चलाक छस् त, किन ढिलाएको त भन् त? नडटी भन्नु उहाँहरूलाई किन त यति ढिलाइस्? साँच्ची कति खुट्टी रोपिस्?
बिहानदेखि 4 खुट्टी यत्रो ठुल्ठुलो खुट्टी।
तेरो लागि कुखुरा काटेको छु त, के भन्छस् त्यसमा?
खाने।
उहाँहरूलाई के भन्छस्? धेरै कमला नानाको सम्झनाको छ अरे।
यो त त्यसै अल्छी भयो होइन हजुर, देख्न सक्नुहुन्छ हाम्रो टिकटक स्टार भेना यति ढिलो। ल डाडी भन्नु, उठेर के के गर्नुभयो?
मैले खाना खेताला
बजेको 8 बजी उठेको।
को 8 बजी उठेको भेना?
खेताला। अनि मैले भात सब्जी बनाएर एउटा बोजूलाई खुवाउनु पर्छ, बोजू बिरामी हुनुहुन्छ।
एउटा बोजूमा बुझ्छु त, एउटा मात्रै छ नि, एउटा भन्नुपर्छ बोजू भन्नु नि।
बाबालाई खाना दिएँ होइन, सब्जी खाना सब्जी बनाएर बिहानै
पानी त्यत्रो रहेछ।
त्यही भएर हामी उता पनि खेताला थियो,
तर म मात्रै गएँ
होइन। म चाहिँ घरमा अब भात सब्जी बनाएर बाउ र बोजूलाई दिएर अहिले धन्दाहरू सबै भाँडाकुँडा धोइसकेर ठ्याक्क बसिरहेको उनीहरूले सकेर।
9 बज्यो गाइस, त्यही भएर चाहिँ आउनु यस्तो रहेछ है। देखा कति बज्यो?
9:30 बज्यो।
तर मलाई अर्कै कामले बोलाउनु भयो, म नयाँ लुगा लगाएर आएको।
म नयाँ रहेछ नि।
अति हावा।
नयाँ यतिको भनेपछि पुरानो लाउँदा कस्तो होला?
के अरे?
नयाँ त्यतिको भनेपछि पुरानो लाउँदा कस्तो होला?
हो, पुरानो त ढुवाङ्गै हुन्छ, पुरै पहलै हुन्छ।
छोराको मेरो
छोराको पनि। ल ल ठिकै छ, welcome छ हाम्रो कमला नाना र हाम्रो आशिष भेना सलोन भान्जालाई। ल भेनाजु के गर्नुहुन्छ? म जोत दिन्छु होला, तपाईँ यसो मिलाउनु भएन फ्याक्पुक फ्याक्पुक।
ल मेरा पुरा नयाँ हाफ प्यान्ट छ नि त।
ल हस् भइहाल्छ। ल ल ल ल ल ए बल्ल बल्ल। अनि लाइभमा चाहिँ जहिले मेरै नाम लिएर अनि हिजो कति बेर बस्नुभयो साथी?
कति मैले सपोर्ट गर्दैछु त, फलोहरू सब्सक्राइब हेरिदिनु होला, भिडियो फलो ब्याक फलो गरिदिनु होला, कमेन्ट गरिदिनु होला भनेर कति भनिदिरहेको छु।
ए ए, ल। त्यहाँ हिजो कति बेर बस्नु म गएर?
कतिजनाले हेर्नु खोजिरहेको छ, कतिजनाले तान्नु नि मा
हिजो मा। ल ल ल तपाईँहरूले देख्नुभयो होला दाजुभाइ दिदीबहिनीहरू न टाउको हालाल कमला नानाले भन्नुहुन्छ, अँ भेनाले भन्नुहुन्छ, भन्नुहुन्छ र भन्छ त्यसले। अनि भेनाले भन्नुहुन्छ कमला नानाले टाउको हालाल कम्ताको हो, दुईजनै बराबर तराजुमा जोखने उस्ता उस्तै। ल अब म जोत्ने भएँ, भेनाले आली लाउनुहुन्छ अरे त हजुर। जय चिली घान्टे। कुकुरभन्दा कम भएन नि होइन फटा हो हजुरहरू। खेतालाहरू पनि कक्रियो, हली पनि कक्रियो। आज फेरि के लोदर लागेको, के लोदर लागेको, आकाशमा घाम भन्ने कुरा चाहिँ छ, बादल भनेको चाहिँ कहाँ गयो गयो, बादल पनि भाग्यो सबै। ए खुट्टी बाँकी चाहिँ यिनीहरूले हेर्नु न दुःख दिएर हुलिया त्यस्तो बनाइदियो नि। हेर्नु त हुलिया चिली गान्टेको गाह्रो बनायो हुँदैन। सेसे भइस खै सुनौँ तेरो आवाज खै हो। घाम छिप्पिँदै गएपछि त मेलो पो हेर्नुपर्छ त, त्यो खोल्छ कि भनेर उटपट्याङ गर्ने होइन त। घाम छिप्दै गएपछि त छिटो छिटो मेलो हेर्ने हो, उटपट्याङ गरेपछि त रिस उठ्छ, झन् जोडिन्छ। वाक्क लाग्यो हजुरहरू, वाक्क। ल साथी हो, माथि हेर्नु न घामलाई चाहिँ पुरा वरिपरि इन्द्रेणीले ढाकिदिएछ। तपाईँहरूले कतिजनाले देख्नुभयो कमेन्ट डाउन गर्नुहोस् है। बल्ल बल्ल सक्यो हजुरहरू। आजदेखि चाहिँ मैजारो फाइनल मैजारो भाइले कति मैजारो भनेर भिडियो हालेको भन्नुहुन्छ होला। आजको रोपाइ कस्तो लाग्यो कमला नाना भन्दै त?
नराम्रो।
किन नराम्रो, कारण के?
यस्तो घाम हो।
तँ ढिलो आइस त बिहान, अब हेर त।
अनुहारभरै कोइला भन्दा बराबर, कोइला बराबर निस्किन्छ।
फिल्टर लगाएको छु यसले चाहिँ, फिल्टर
कलाई कराई
फिल्टर लाएन भने चाहिँ यसले भिडियो बनाउनु मान्दैन हजुरहरू। धेरैजनाले भन्नुहुन्थ्यो पहिला पहिला चाहिँ,
कुन्ताको कालो माथि झन् घामले त।
अरूभन्दा पनि धेरैजनाले चाहिँ के भन्नुभएको थियो नि, कमला नाना चाहिँ हेर्ने इच्छा छ हौ भाइ कमला नाना भन्नुभयो। मैले चाहिँ ओए तँलाई त टिकटक युट्युबमा सोधिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरूले, आइज न भिडियो बनाऊँ भनेको। ए अँ मुकबाङ बना नि त, खानेकुराको भिडियो बनाउनु पर्छ।
पेट सकेपछि बनाउनु पर्छ।
खानुको लागि मात्रै मुकबाङ बनाउनु कहिले बनाउने भन् त?
अब उसको सेलेरी निकाल्ने बनायो।
यसको सेलेरी आउन आँटेको छ पोपोको?
पोपोको निकालेर उसको सेलेरी त आइसकेर पनि ब्याङ्कमा राखिरहेको छ नि।
ओहो हजुरहरू, लु कमला नानाको चाहिँ फिल्टर लगाएर भिडियो हालिदिनुपर्छ, नत्र भन्छ यो मान्दैन।
बनाउनुपर्छ।
8000 काण्ड मिलो कमला नानासँगको भनेर धेरैजनाले भनिरहनु भएको छ कमेन्टमा। 8000को काण्ड चाहिँ हाम्रो मिलेको छैन 3 महिनाको लागि चाहिँ। अनि निङ्रो यसले लिएको छ नि त ब्याजबाट, अनि निङ्रो लिएको छ। अहिले त यसले निङ्रो पनि पाउँदैन है। निङ्रो चाहिँ म किनेर खान्न है भन्ने कुरा चाहिँ यहाँ मेरो मनमा छाप बसेको छ कि।
सब्जी नहुँदा त खाइन्थ्यो नि फेरि।
होइन, म चाहिँ 30 रुपियाँले किन्दिनँ है, अब त्यत्रो माथि जङ्गल गएर ल्याउनुपर्छ, 30 रुपियाँसम्म चाहिँ दिने भनेको साँच्चीकै मनबाट भनेको त किनेर चाहिँ निङ्रो खाँदिनँ है अरे, सिधै त्यति मात्रै भनौँ, त्योभन्दा नले पनि भनेन। त्यो दिनदेखि मैले निङ्रो चाहिँ यसकोमा बेन। अब यसलाई चाहिँ 50 हुन्छ हजुरहरू, 50, 30 होइन 50। त्यही अब निङ्रो केराको व्यापार परेको छु, व्यापारी।
गाह्रो छ। अब यसले 3 महिना चाहिँ कुर्छ, किनभने निङ्रो लगिसकेको छ हजुर, निङ्रो लोकल कुखुरा लुचिसकेको छ यसले। त्यही भएको कारणले गर्दा केही दिन चाहिँ कुल छ है।
आज पनि चल्यो नि लोकल।
ऊ सुन्नुभयो तँलाई लोकल?
लोकल भन्दै थियो,
लोकल खाने भनेको रे बोलाएको हो त।
अँ लोकलै हो, आज पनि जति बेला पनि यसलाई चाहियो लोकल।
म चाहिँ नखाने हो,
तिनचोटि खाइयो यो रोप्दाखेरि, तिनचोटि आयो, तिनचोटि खायो।
म गएँ घर।
भेनाले चाहिँ नखाने किन भन्दाखेरि अघि एकछिन मेलाबाट निक्लिएको, यसले गाली गर नि त। के भयो भन भेना, यसले त एकछिन बस्दा त।
होइन हौ, बढी घाम लाग्यो कि, घाम लागेर एकछिन शीतलमा, रुखको शीतलमा बसेको। अनुहार पुरै भुक्क अनुहार बनाउँछ होइन, भुक्क अनुहार।
कोही चाहिँ मरे मरे घाममा आउँछ, आएर शीतलमा बस्छ यार।
तपाईँ चाहिँ किन निक्लिनु भएको थियो?
कमला भन्दा पनि बोल्दैन, कान्छी भन्दा पनि बोल्दैन होइन।
कसरी मनले मान्छ अरू चाहिँ मरे मरे गरी बस्छ चाहिँ।
अनि त्यहाँदेखि अब म चाहिँ अलिक गर्मी खप्नै नसक्ने कि, अब राति सुत्दा पनि फ्यान अब फ्यान नलाइ सुत्नु सकिँदैन।
मान्छे एउटै हो सबै, हामी पनि त खप्नु त कहाँ चाहिन्छ, कर पो गरिन्छ।
होइन अहिले यो चाहिँ किन रिसाएको भनेको नि?
बढी फ्यान लाउँदा पनि गर्मी जाडो भयो भनेर फ्यान मार्छ बेलुका उसले। अनि हामी चाहिँ गर्मी हुन्छ, बाउ छोरा चाहिँ अलिक गर्मी खप्नु नसक्ने परिवार मान्छे।
सबैले सकेर एकैचोटि बस्यौँ भनेको त उता आएर पो बस्छ।
त्यही भएर चाहिँ म चाहिँ एकछिन शीतलमा बसेको, अनुहार फुलाएर के मलाई त खाउला जस्तै गर्छ है, तर के गर्नु
भन्छ भिडियो मात्रै इमान्दार हो कि के हो भेना कमला?
त्यस्तै लाग्छ, म त दुःख लागेर आउँछ है,
ल सुन्नु चाहिँ आज तेरो पोलहरू सबै खुल्छ, गइहाल्छु हिँडिहाल, त्यहाँनिर सबै पोलहरू खुल्दैछ।
दुःख लाग्छ नि।
ल
म त माया गर्छु जे होस्। अब मेरो अब अरूको छोरीचेली लिएर पीडा र दुःख मात्रै दिनु पनि हुँदैन, त्यसमा गर्नुपर्छ होइन।
त्यो माइतीको छेउमा मात्रै भनेको हो।
माइतीको छेउमा होइन, माइतीको आँखा सामुने के गरेको छु भन्ने कुरा माइतीहरूले देखिरहेको छ।
अझै
कहाँ नाना कहाँ बसिरहेको थियो, आउँदाखेरि के गर्दैछ, भेनाले के गर्दैछ भन्ने कुरो अब सालोहरू भाइहरू आउँदाखेरि होइन घरमा प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ होइन, देख्नु भएको छ कि छैन? देख्नु भएको छ।
देखेको छु, देखेको छु।
अनि त्यही भएर म पावर फिल गर्छु कि म
अझ पावर फिल, पावर फिल त होइन त,
हो र ए के पो ए अँ माइतीहरूकोबाट पनि सपोर्ट पाउँछु कि, किनभने हाम्रो
Proud feel, power feel,
पावर
power भनेको
यो इङ्ग्लिस, यो इङ्ग्लिस नबोल्दा हुन्छ।
प्राउड फिल,
भेडाले जे होस् म
पावर फिल अरे,
खासै खाना बनाउनु चाहिँ
प्राउड फिल है।
प्राउड फिल हो क्या।
अल्छी लाग्दैन, सबै कुरो झन् मासु भने म खाना एकदम छिटो बनाउँछु होइन। अनि हाम्रो मेरो श्रीमती चाहिँ एकदम अलिक खाना बनाउनु अल्छी अल्छी गर्नुहुन्छ होइन। अनि मोबाइल चलाउँछ, टाइम हुँदाखेरि पुरै चलाउँछ के, दिनभरि बसिरहेको छ के। अनि त्यहाँदेखि त्यो पोपो भन्ने गेम चाहिँ खेल्छ, अब खेल्दैछ, त्यसबाट केही अनि पैसाहरू आउँछ अरे भनेर चाहिँ अब पोपो भन्ने गेम खेल्छ।
यसको पोल खोल्नु पर्यो।
अनि टाइम हुँदाखेरि चाहिँ पोपोहरू लाइभ बस्छ, फेस लाइभ बस्छ
पावर खाना पनि पकाउनु कहिलेकाहीँ, खाना पनि कहिलेकाहीँ पकाउनु
भनेर भन्छु कि, तर टाइम हुँदाखेरि 1-2 बजीको टाइममा कहिले बस्दैन होइन, बिहान कहिले बस्दैन। अनि त्यहाँदेखि जब 5 बजे अब चाहिँ खाना बनाउनु पर्छ, अब चाहिँ खाना बनाउने टाइम भयो भनेपछि चाहिँ म चाहिँ फेस लाइभ बसेको है भनेर कोठा पसी जान्छ। अब केटा अब गाली गर्नु के गर्नु भए, अब भोलि पर्सि पोपोको पैसा निकालेर केही अब गिफ्टहरू पो दिनुहुन्छ कि भनेर आश पनि पो लाग्छ हौ घरिघरि होइन,
अँ दिन्छ कि भनेर सम्मान
दिनुहुन्छ, नदे नाटक गरिरहेछ नि यहाँ,
दिन्छ कि भनेर चाहिँ आश पनि लाग्छ। फेरि दिएन भने चाहिँ अबदेखि चाहिँ पोपो सोपो म खल्लीबल्ली अह खानासाना बनाउँदिनँ म, अबदेखि बेलुका भातै नखाने, डाइटिङ पुरा।
नदिने खेल्नु। होइन हिजो घर आएको त अनि भेनाले पो किचनमा त खाना बनाएर आएको त, कहाँ गएछ यो चाहिँ भनेर त माथि कोठामा पो नाइज नाइज तेरो अनुहारदेखि नै पैसा काटिन्छ अरे।
अनि कतिको कतिको सपोर्ट हुँदो रहेछ।
सपोर्ट त हुँदो रहेछ नि त नि। उफ, चाहिँ सुनिहाल्नु भयो सुन्नु भयो नि होइन, कमला नानाको चर्ती कलाहरू चाहिँ सुनिहाल्यो हामीले हजुरहरू। अब छिटै पाउँछ यसले। भेनालाई भनेपछि पीडामा धेरै परेको रहेछ भिनाजु भन्ने कुरा चाहिँ थाहा भयो।
पीडा भन्दा पनि मैले चाहिँ उसलाई चाहिँ अब होस् केही कमाओस्, कमायो भने हामी सबैलाई हुन्छ भनेर मैले सपोर्ट चाहिँ गरेको, तर टाइममा चाहिँ बस्नु भनेर भन्छु क्या।
ए सपोर्ट गर्नुभएको, तर बी टाइममा बस्छ यो, तेरो त
बी टाइममा बस्छ क्या। खानासाना बनाउने बेला चाहिँ अब दुईजनाले अब गऱ्यो भने चाहिँ राम्रो लाग्छ क्या।
गरौँ मिलेर भन्ने।
म चाहिँ त्यो गरिरहेकोमा चाहिँ मैले गरिरहेकोमा चाहिँ जुन अनि अब कमला पनि आएर यसो सघायो भने त्यसमा मलाई साह्रो खुसी लाग्छ होइन।
त ग्यासमा खाना बनाउनु पनि गर्नु चाहिन्छ।
तर सघाउँदैन यसले, पोपोमा tap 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 tap.
Tap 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 सिधा टाइम भएपछि खाना बनाउने टाइम भएपछि सिधा क्लियर गरेर कोठामा गइहाल्छ।
त्यो बलैले खसेको
अनि फेसलाई बस्छु है भन्छ, अब के भन्नु म त। अनि
ल सुनिहाल्नु भयो।
म चाहिँ त्यस्तो लाग्छ कि होइन, उसले धन्दा गरिरहेको छ भने म त धोइसकेको छ भने म त यसो छ भने त लिनु गइहाल्छु क्या, ल्याइ पो हाल्छु, राखिहाल्छु।
उहाँ त नि पुरै नै हेर्नुहुन्छ फर्किनुहुन्छ। अब त
यो त सत्य कुरा, यसले त्यसै पहिला
अरू काम नगर्दा त गर्नु पर्यो।
यो भिनाजुले भनेको कुरा चाहिँ सबै सत्य हो हजुरहरू।
है।
यसले पहिला मेरो थुतुनो पोलेको त त्यसै होइन नि त, हेर्नु त यसको असलियत सबै खुल्या छ। आजको टाइटल हुन्छ कमलाको पोल पर्दाफास, तेरो टाइटलमै त्यही हुन्छ। अब
म बाहिर काम गर्छु नि त, घरमा भात पकाइन भनेर।
हुन त अब यो काम हुँदाखेरि म पनि गर्छु कि, अब काम नहुँदा अहिले फेरि हाम्रो अलिक काम पनि छैन घरमा होइन।
छुट्टी छ,
मलाई भित्रको कामभन्दा बाहिरको मनपर्छ।
अब उसलाई चाहिँ अब कमला चाहिँ कमलाले अब बाहिर काम पनि गर्नुहुन्छ,
बाहिरको काम मनपर्छ,
भात सब्जी पकाउनु भन्दा बरु अरू काम मनपर्छ।
गर्छ, अब उता जान्छ होइन। अब स्कुलमा सानोतिनो भए पनि यसो
पकाउँदा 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 नि वाक्क दिक्क
जागिर पाएको छ,
8-9 हजारको
भएको हुन्छु, दिनमा 3 चोटि पकाउनु।
महिनाको 8-9 हजार भए पनि जागिर छ, त्यो गरिराख्नु भएको छ,
अझ गर्नु भएको छ,
गर्दैछ होइन। अब त्यसमा पनि हुनु त अब गलेर आएको पनि हुन्छ, अब दिनभरि अब सबै कुरो धुनु पनि पर्छ, सामान गर्छ, त्यसमा पनि अब सपोर्ट गर्नुपर्छ।
गर्नु भएको छ पर
उहाँले नसक्दाखेरि जान्छु म, सपोर्ट गर्नु जान्छु। कति गएको हुन्छ टिकाराम चिलीगान्टे भाइरल तपाईँहरूले देख्नुभएको छ, देखिराख्नु भएको छ होइन तपाईँहरूले।
गएको छु।
अनि उहाँको भिडियो साथ सपोर्टहरू सपोर्ट गरिदिनु होला। जस त्यहाँबाट आएको कमिसनहरू भेनालाई के गिफ्ट पाउँछु कि भनेर म पनि यसरी बोलिरहेको छु।
त्यही भएर टिकटकमा पनि मेरो चालक पनि छ है युट्युब भन्दै सबलाई।
मलाई झुलाउनुलाई नि म बस्नु मन लागिहाल्छ त्यसो भने चाहिँ, अनि राख्छ मलाई।
होइन त नहुँदा पनि भन्छ, भनिरहेको हुन्छ।
ल ल त्यस्तै हो,
सपोर्ट गर, विदेशबाट सपोर्ट गर भनेर अब विदेशमा जतिजना हुनुहुन्छ उसको चिलीगान्टे टिकारामको भ्लग
हेर्नु पर्यो।
हेरेर
छिटो छिटो बोल्ने छ, ढिलो
धन्यवाद हजुर,
सपोर्ट गरिदिनु होला।
बोल्ने त अल्छी पो लाग्छ।
धन्यवाद। ल अब जाउँ होला भात खानु। जिउ हिलो सुकिसक्यो, जिउमा यस्तो भइसक्यो आमा।
तर सबै भिडियो चाहिँ काटेर हाल्नु ल।
ल ओइ कमल, मासु भात खाइस् खाएनस्?
हँ? खाएको।
खेतालामा तँलाई चाहिँ किन रिस उठ्यो रे? किन रिस उठ्यो रे?
एउटा नै आएर बसिरहेको छ।
त्यो एकैछिन भेना निक्लेको होइन गलेर रिसाएर आमामामा
उयो भएर बसिरहेको त हामी चाहिँ रोकेको रोकेको।
एकछिन घाम सहनु नसक्ने, यो त हेर्दामा मात्रै खै के जाति भन्दै अनि भेनाले ल कान्छी त्यसो भए म खाना खाँदिनँ नि त।
दुई थाल मात्रै खाएर
एकछिन त्यो घाम नसकेर भेना चाहिँ आएर शीतलमा बस्नुभयो नि त, अनि यो थर्काइ थाल्यो नि यसले त, ल हौ कान्छी म खाना खाँदिनँ, म जान्छु, खाँदिनँ, तिमी नै खाऊ भनेर आनी भरे बिउ बोकेर भेना फेरि।
सोच्छ साह्रो बोल्छ भने कराउँछ भनेर अहिले।
सबै सकेर बस्यौँ भनेको आएर पो बस्छ।
घाम छिटो जान्छ तिमीहरू।
ल कमला नानाको चाहिँ हुलिया यो भएको छ है हजुरहरू। ल रेस्ट गरिरहेको छ यसले चाहिँ, धेरै दुःख नदिउँ यसलाई। यसले खाना खाएको चाहिँ भिडियो बनेन किनभने खाना खाँदा पनि छोडेन यसले भन्छ होला। त्यही हो हजुरहरू। अनि हाम्रो चाहिँ आज चाहिँ उयो नै भइसक्यो, मैजार नै भयो। अब 7 खुटी जति छ त्यो चाहिँ उयो के भन्छ कोदो रोप्ने रे क्या मम्मीहरूले। हिजै मैजार हानिसकेको मैले चाहिँ भिडियोमा, तर आज चाहिँ एक्कासी मम्मीले भन्नुभयो होइन यो बिउबारी त रोप्नुपर्छ हौ, कमला नाना र उता आशिष भेनालाई पनि बोला। अनि यो एउटा कुखुरा पनि, अब कुखुराको चाहिँ के भन्नु, अब त्यो छिप्पीको क्या त्यो कुखुराको माउ, त्यही भएर कुखुराको माउ चाहिँ च्याट्ट काटेर खुवाउनुपर्छ, अनि काटेर खुवाउनुपर्छ। अनि बोला न भेना र नानालाई पनि, अनि 3 खुट्टी हिलाम भनेर ठ्याक्क 3 खुट्टी पनि रोप्यो, हिलाइयो पनि। जस रमाइलो भयो। कमला नाना घरमा आउँदाखेरि उज्यालो भइहाल्छ किनभने मेरो भिडियो पनि बनिहाल्छ होइन। त्यही हो, thank you so much सबैजनालाई। अनि धेरैजनाले सोध्नु भएको थियो कि कमला नाना हेर्ने हेर्ने भनेर होइन। अनि त्यही अनि कमला नाना पनि तपाईँहरूले धेरैजनाले माया गरिदिइराख्नु भएको छ, कमला नानालाई पनि एकदम खुसी लाग्छ। अनि के भन्नु र तपाईँलाई धेरै धेरै धन्यवाद। टिकटकबाट आउनुभएको छ आमामामा भाइ, म चाहिँ टिकटकबाट आएकै भनेर धेरैजनाले कमेन्ट गरेको देख्दा कम्ती खुसी हुँदिनँ म चिलीगान्टेलाई। युट्युबमा चाहिँ मलाई तपाईँहरूको माया साथ सपोर्ट किन यति साह्रो माग्छु भने टिकटकमा हुनुहुने सबै दाजुभाइ दिदीबहिनी मेरो भ्युवरहरूलाई युट्युबमा जोड्नु पाएँ भने चाहिँ टिकटक चाहिँ नचलाउनु पर्यो भनेर। टिकटकमा लामो भिडियो हाल्नु नपाइने, युट्युबमा त जति बोल्दा पनि हाल्नु पाइने। म फेरि लामो बोल्छु, टिकटकमा लामो भिडियो हाल्नु नपाएर मजा लाग्दैन। अनि युट्युबमा चाहिँ भ्लगहरू मात्रै हाल्नु पर्यो होइन। अब अहिले जिम टिप्न जानुपर्छ बाजी, पहाड धेरै तपाईँहरूलाई बटुलेर लानु पर्नेछ। अनि त्यही सोचले चाहिँ तपाईँहरूलाई बोलाएको। तपाईँहरू सबैजना टिकटक आइदिनु भयो भने चाहिँ आइराख्नु भएको छ 100मा, अनि 100मा 30% चाहिँ आइसक्नु भएको छ, अझै 70% चाहिँ आउनु बाँकी नै हुनुहुन्छ होइन। अनि सबै 100मा 100% आइदिनु भयो भने चाहिँ एकदम खुसी हुनेछु म। यति भन्दै अनि आजको भ्लगलाई चाहिँ म यहीँ बिदा थक्क जिब्रो त्यसै 10मा 3 चोटि फेल भएको। म काम छैन क्या, मेरो काम छैन। सँगैको साथी विदेश गएर के के गरिसक्यो, अब चिलीगान्टी गोरु जोत बस सुत, थक्क मेरो जिन्दगी।
त्यही हो, जस कमला नाना आशिष भेनाहरू एकदम घाम छ र अहिले 1 बज्यो, आराम गरिराख्नु भएको छ। अब आराम साराम गरिसकेर भरे जानुहुन्छ घर सरचाट्ट साँझ बेलुका बेलुका 3-4 बजी। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। आफ्नो अमूल्य समय दिएर देश विदेशमा छरेर रहनुभएका दाजुभाइ दिदीबहिनीले हेरिदिनु भयो, thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरूको साथबाट। भोलि नयाँ भिडियो लिएर आउनेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। सेयर पनि गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। कमेन्ट पनि गर्नुहोला भन्दै लाइक पनि, जे पनि लोभ भनेको यस्तै हो, सब्सक्राइब चाहियो, लाइक कमेन्ट जे पनि जे जे मन लाग्छ गर्नुहोस् भन्दै आजलाई बिदा हुन चाहन्छु हजुरहरू। हस् त, अन्तिममा पेतर पेतर बोले, तपाईँहरूको मनमा चोट पुग्ने शब्दहरू बोलेको छु भने चिलीघान्टेले आफ्नै दाइ भाइ सम्झेर, साथीभाइ सम्झेर माफ गरिदिनु होला। अब पढाइ अनपढ छ यो भाइले, अब बोल्नु जान्दैन भन्ने बुझ्नु होला। यति भन्दा आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय चिलीघान्टे।